दर्शकवृन्द स्वागत छ। सदा झैँ आज पनि कार्यक्रम प्रस्तुता म राधा रिमाल तपाईँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएको छु। यहाँलाई अवगतै छ, कार्यक्रम नीति तथा सुशासनमा मैले तिनै तहमा भएर गरेका सरकारका गतिविधिहरू जस्ताको तस्तै प्रस्तुत गर्दै आएकी छु। आज म स्थानीय तहको सरकार बूढानिलकण्ठ नगरपालिकाको सेरोफेरोबाट बूढानिलकण्ठ नगरपालिका परिसरभित्र रहेका कर्मचारी, कार्यालय र जनप्रतिनिधिहरूसँगको संवाद, विशेष रिपोर्ट सहितको संवाद यहाँहरूको माझ प्रस्तुत गर्ने जमर्को गर्दैछु। आउनुहोस् दर्शकवृन्द, उक्त विशेष रिपोर्टसहित तयार गरिएका बूढानिलकण्ठ नगरपालिका भित्रका गतिविधिहरू।
प्रसिद्ध धार्मिक सम्पदाको नामबाट बूढानिलकण्ठ नगरपालिकाको नामकरण भएको हो। साबिकको चपली भद्रकाली, विष्णु बूढानिलकण्ठ, खड्ग भद्रकाली, महाकाल, चुनीखेल र कपन लगायत 6 गाविस मिलेर बनेको हो। आवासीय क्षेत्र धेरै रहेको यस नगरपालिकालाई 13 वडामा विभाजन गरिएको छ। यस नगरपालिकाभित्र प्रसिद्ध बूढानिलकण्ठ मन्दिर, चण्डेश्वरी मन्दिर, रुद्रेश्वर भद्रकाली, पञ्चकन्या, शिव, कृष्ण जस्ता देवदेवीका मन्दिरहरू रहेका छन्। विश्वभर कोरोना महामारी फैलिरहेको अवस्थामा बूढानिलकण्ठ नगरपालिका पनि अग्रसर भएर लागि परेको देख्न सकिन्छ। महामारीका सुरुवाती दिनहरूबाट नै नगरपालिका जनचेतना फैलाउने क्वारेन्टिन निर्माण गर्न लागि परेको थियो। नगरपालिकाले कोरोना विरुद्धको खोप नगरवासीहरूका लागि सर्वसुलभ बनाउने उद्देश्यका निम्ति मन्त्रालय समक्ष प्रस्तावना प्रस्तुत गरेको बूढानिलकण्ठ नगरपालिकाका मेयर उद्धव प्रसाद खरेलले बताउनुभयो।
9 महिना अघिदेखि नेपालमा सुरु भएको विश्वव्यापी महामारी कोरोना भाइरसको सङ्क्रमणबाट संसारका मान्छे पीडित भए जस्तै हाम्रो नगरपालिकामा पनि त्यसको असर र प्रभाव रह्यो। र जब कोभिड-19 को सुरुवात भयो, बूढानिलकण्ठ नगरपालिकाले त्यस सम्बन्धी जनचेतना, त्यस सम्बन्धी प्रचार प्रसार, त्यस सम्बन्धी रोकथामका उपायहरू, त्यस सम्बन्धी अवेरनेसका कुराहरू धेरै कुरा गर्दै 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 लामो लकडाउन पुरा गरिसकेपछि फेरि दोस्रो लकडाउनसम्म पनि हामीले बूढानिलकण्ठ नगरपालिकामा खासै त्यस्तो किसिमको ठुलो सङ्ख्यामा सङ्क्रमित अवस्था थिएन। पछि गएर एकैचोटि असोजको महिनामा, भदौ असोज महिनामा एकदमै धेरै सङ्ख्यामा सङ्क्रमणको सङ्ख्या रह्यो र त्यस बिचमा हामीले थुप्रै कामहरू गऱ्यौँ, क्वारेन्टाइन बनायौँ, आइसोलेसन बनायौँ, अब विविध किसिमका सहयोगहरू, विभिन्न किसिमका अब आवश्यक मिनी किटहरू वितरण गर्नेदेखि लिएर सिआइसिटी, सिटिसिएफ विभिन्न खालका चाहिँ टिमहरू बनाएर स्वास्थ्यकर्मीहरू परिचालन गऱ्यौँ, कर्मचारीहरू परिचालन गऱ्यौँ। र अहिले जब कार्तिकको आधा आधीपछि सरकारले यो कार्तिक लागेपछि स्वास्थ्य उपचारमा परम्परागत हिजो चाहिँ गर्दै आएको विधिहरूलाई अलिक परिवर्तन गरेर PCR टेस्टको सङ्ख्या पनि घटायो। त्यसको आलोचना भयो, जनताहरूले PCR test गर्न पाइन्न भने पछि बिस्तार बिस्तार अब आफ्नै हिसाबले जनताहरू PCR test गर्न जाने भयो र हामीले पनि त्यसको टेस्ट गर्न खोज्दाखेरि टेस्ट गर्ने सङ्ख्या नै हामीले पाउन सकेनौँ। र अहिलेको अवस्था भनेको बूढानिलकण्ठ नगरपालिकामा थोरै सङ्ख्यामा मात्रै यो टेस्ट गरेका मानिसहरू, कोभिड-19 को सङ्क्रमण भएको मानिसहरूको सङ्ख्या छ। आइसोलेसनमा पनि मान्छेहरू एकदम छैन र घरमै बस्नुभएको छ। र अहिले यो बिचमा चाहिँ विभिन्न किसिमको चाडपर्व, संस्कृति, बिहा व्रतबन्धमा पनि मान्छेहरू थुप्रै थुप्रै मान्छेहरू भोज खाइरहेको अवस्था देखिन्छ, जसले गर्दाखेरि जनतामा यसको डर र त्रास पनि हटेको र यसको चाहिँ प्रभावलाई पनि हटेको भन्ने कुरा हामीले महसुस गरेका छौँ। झन्डै झन्डै 3000 मान्छेहरू सङ्क्रमण भयो हाम्रो बूढानिलकण्ठ नगरपालिकामा। 3000 मान्छेमा 15 जना जति अलिकति उमेर गएका, अलि परिपक्व खालका, अलि रोगीहरू त्यस्ता खालका र केही केही मान्छेहरू दुई चारजना बाहेक त्यो मान्छेको मृत्यु भयो 15 जना। त्यसभन्दा बाहेक अरू मान्छेहरू अलिक गम्भीर बिरामी पनि भएर हस्पिटल पनि बस्नुभयो। हामीले विभिन्न रूपले सहयोग पुर्यायौँ र सबभन्दा पहिला 70 जना प्रतिनिधिमध्ये मलाई सङ्क्रमण भयो र मलाई सामान्य रूपमा अब अलिअलि यसो केही असर गरे जस्तो चाहिँ फिलिङ भयो, तर म अब पुरै 14 दिन म घरमा बसेँ, विभिन्न मान्छेमा भेटघाट गरेँ, आन्तरिक रूपमा म जनतासँग सम्पर्कमा रहिरहेँ, भित्रै पनि बसेर घरमा बसेर गर्ने कामहरू पनि गरेँ। मलाई चाहिँ खासै त्यस्तो खालको कुनै पीडा हुने, दर्द हुने खालको कुनै लक्षण मैले देखिनँ र म 14 दिन बसेपछि 14 दिनपछि पुनः म फेरि अफिसमा आएँ र त्यसपछि थुप्रै हाम्रा जनप्रतिनिधिहरू, कर्मचारी मित्रहरू पनि सङ्क्रमित हुनुभयो। र अहिले हामीलाई जनताले कोभिड-19 को बारेमा केही गरेन अथवा यस्तो भएन उस्तो भएन भनेर भन्ने चाहिँ प्रेसर चाहिँ हाम्रो कम हुँदै गएको छ। केही वडाहरू जनसङ्ख्या घनत्व भएको ठाउँमा अलिकति यसको प्रभाव बढी देखिएको छ। तसर्थ अब भ्याक्सिनको कुराकानी भइरहेको छ। बूढानिलकण्ठ नगरपालिकालाई भ्याक्सिन ट्रायल गर्नु पर्यो, के गर्छ तपाईँहरूको भनेर हामीले मन्त्रालयले सोधेको छ। हामीले पनि त्यो ट्रायल गर्ने कि भन्ने कुराकानी छलफल गरिरहेका छौँ र अरू स्वास्थ्य संस्थाहरू राम्रोसँग चलिरहेका छन्। हाम्रा अझै पनि मानिसहरूलाई काउन्सिलिङ गर्ने, त्यो कोभिड-19 को सङ्क्रमणबाट परेका अप्ठ्याराहरू सहजीकरण गर्नको लागि हामीले तोकेका छौँ। हाम्रा CICD team पनि बसेको छ। अझै पनि हामी ट्रेसिङ गर्छौँ, इन्भेस्टिगेसन पनि हामीले गरिरहेको छ। त्यसको चाहिँ विभिन्न पक्षहरूलाई, डाक्टरहरूलाई ल्याएर, विशेषज्ञहरूलाई ल्याएर पनि छलफल गऱ्यौँ र अहिले विशेषतः कोभिड-19 को सङ्क्रमणको ठुलो ह्याङओभर चाहिँ हामीसँग छैन। त्यसकारण अब जनताहरूले पनि यसलाई सहज रूपमा स्वीकार गरेको अवस्थामा यसलाई हेलचेक्र्याइँ नगरिकन होसियार साथ यसको सङ्क्रमणलाई अझै पनि यसको प्रभावलाई रोक्न गरिने उपायहरू हामी अवलम्बन गरिरहेका छौँ।
नगरपालिकाले आफ्ना नगरवासीहरूको सुरक्षाका निम्ति स्वाब सङ्कलन, कन्ट्याक्ट ट्रेसिङ, क्वारेन्टिन तथा आइसोलेसन निर्माण, कर्मचारी परिचालन, मेडिकेट वितरण जस्ता कामहरू गर्दै आइरहेको छ। नगरपालिकाका जनस्वास्थ्य महाशाखाका प्रमुख कुमार प्रसाद दाहालले नगरपालिकाले केही समय अघिसम्म साप्ताहिक रूपमा कोरोना परीक्षण गर्दै आइरहेको र हाल भने सरकारको निर्देशन अनुसार स्थगित गरिएको बताउनुभयो।
धेरै दिनदेखि यो कोभिड नियन्त्रणको चाहिँ अहिले व्यवस्थापन तथा उसमा हाम्रो स्वास्थ्यकर्मी लगायत सम्पूर्ण खटेका थियौँ। पहिले सुरुमा हामीले विदेशबाट आएका र सङ्क्रमित जिल्लाबाट आएका मान्छेहरूको चाहिँ हामीले उहाँहरूको चाहिँ सर्भिलेन्स कार्य गर्ने, निगरानी गर्ने कार्य गरियो र लगत राख्ने र उहाँहरूलाई निगरानीमा राखेर ज्वरो आएको छ कि छैन, घाँटी दुखेको छैन, कोभिडका लक्षण छ कि छैन भने त्यसरी हेरेर गर्ने क्रम हुँदाहुँदै हाम्रो केस चाहिँ अत्यधिक मात्रामा चैतदेखि चाहिँ बिस्तारै बढ्दो क्रम हुँदै हुँदै गर्दाखेरि हालसम्म हाम्रो 2760 जना चाहिँ अहिले सङ्क्रमित भएको अवस्था छ। यो 2 गतेसम्मको अवस्था हेर्दाखेरि त्यही कारण निको भएको चाहिँ हाम्रो 2655 जना चाहिँ निको भइसक्नुभयो 2760 मध्ये। अनि त्यसपछि मृत्यु चाहिँ अहिलेसम्म हामीलाई यहाँ रेकर्डमा आए अनुसारले 17 जनाको मृत्यु भइसकेको अवस्था छ कोभिडबाट सङ्क्रमित भएर। अधिकांश चाहिँ यो हाम्रोमा मृत्यु भएको सङ्ख्या चाहिँ जसको चाहिँ फोक्सोको समस्या भएका, दीर्घरोग भएका र सिम्टोमेटिक भएका र श्वास प्रश्वासमा तकलिफ भएका मान्छे र 60 वर्षभन्दा माथि नागेका व्यक्तिहरूको चाहिँ यसमा चाहिँ जोखिम समूहका व्यक्ति मात्रै मृत्यु भएको छ। हट्टाकट्टा मान्छे जसलाई चाहिँ श्वास प्रश्वासमा समस्या नभएका मान्छे कसैको पनि मृत्यु भएको अवस्था छैन। इभन 90 वर्षको मान्छे पनि, 90-85 वर्षका मान्छे पनि धेरै निको भएर अस्पतालबाट फर्किनु भएको अवस्था छ। उहाँहरूको छातीको होइन श्वास प्रश्वासको तकलिफ नभएको हुनाले त्यस्तो भएको हो। र अर्को कुरा मैले अहिले जोड्न चाहँदै थिएँ र एक्टिभ केस चाहिँ अहिले हाम्रो चाहिँ 88 जना चाहिँ अहिले पनि हामीसँग 88 जना केसहरू एक्टिभ केसहरू हुनुहुन्छ, जो चाहिँ सङ्क्रमित व्यक्तिहरूको सक्रिय सङ्क्रमित हामी भन्छौँ। र अहिलेसम्म निको भएको दर चाहिँ हाम्रो 96.2% छ। भनेपछि यो राम्रो हो, निको हुने दर एकदम यो बूढानिलकण्ठ नगरपालिकामा राम्रो छ र मृत्युको दर चाहिँ 0.6% रहेको छ। र यसमध्ये जुन अघि मैले के अरे सक्रिय सङ्क्रमित भन्यौँ, तिनीहरू चाहिँ जम्मा चाहिँ हामीसँग अहिले होम आइसोलेसनमा बसेको चाहिँ 83 जना हुनुहुन्छ। त्यसमध्ये अहिले अस्पतालमा चाहिँ 5 जना हुनुहुन्छ। भनेपछि उहाँको अवस्था अहिले एकदम राम्रो छ।
उहाँहरूको अवस्था कस्तो छ?
नभए यो विगतमा योभन्दा अगाडि चाहिँ हाम्रोमा दिनको करिब करिब 50-60 आउँथ्यो भने अहिले चाहिँ दैनिक रूपमा हाम्रो 6 जना, 7 जना, 10 जना, 15 जनाको हिसाबले मात्रै हाम्रो अहिले केसहरू घट्दो ट्रेन्डमा छ। र त्यस अघि हामीले अहिलेसम्म बूढानिलकण्ठमा 4250 जनाको चाहिँ करिब करिब हामीले टेस्ट गरिसक्यौँ, RT-PCR गरेर थ्रोट स्याम्पलहरू लिएर गइसकेको अवस्था छ। र अहिले चाहिँ अधिकांश मान्छेहरू चाहिँ टेस्ट गर्नलाई आफ्नै उसमा आफ्नै स्रोतले गर्नुभएछ र नेपाल सरकारले पनि क्राइटेरियाहरू विभिन्न किसिमको क्राइटेरियाहरू बनाइदिएको छ, त्यो अनुसार जानुभएछ। र अहिले खासै कन्ट्याक्ट ट्रेसिङको मलाई टेस्ट गराइदिनु भन्ने मान्छे यहाँ छैन, किनभने त्यो रिपोर्ट टेकुबाट आउन्जेलसम्ममा तिनीहरूले सम्पूर्णले आफ्नो घर परिवारले टेस्ट गरिसकेको हुन्छ। त्यही कारणले अहिले हामी यहाँबाट नमुना सङ्कलन गर्ने छैन। तर आगामी दिनमा यदि बढ्दो ट्रेन्डमा आयो, त्यस्तो धेरै केसहरू आयो भने तिनीहरूको पनि हामीले हप्ताको एकचोटि चाहिँ यसअघि बुधबार बुधबार टेस्ट गरिने थियो, त्योलाई चाहिँ फेरि निरन्तरता दिने हो कि भन्ने। त्यही कारणले केसै अहिले कम छ, त्यही कारण हामीले टेस्ट गरेको छैन। अहिले हाम्रोमा हामी सर्भिलेन्स गर्छौँ, कन्ट्याक्ट ट्रेसिङ गर्छौँ र त्यो केसलाई पनि फलोअप गर्न 13वटा वडामा 13 जना हाम्रो सिटिसिएफ भन्ने टोलीहरू हुनुहुन्छ। अनि त्यसपछि हाम्रो यहाँ सिआइसिआई भनेको केन्द्रबाट आएको तथ्याङ्कलाई अब यहाँले हेरिसक्नुभयो होला, यहाँ हामीसँग फाइलहरू सबै राखेका छौँ कुन वडामा कति छ भनेर। अहिलेसम्मको हेर्दाखेरि सरसर्ती हेर्दाखेरि सबभन्दा धेरै भएको सङ्क्रमण भएको चाहिँ 10 नम्बर वडामा छ, जुन चाहिँ कपन एरिया हो।
यही पौष 2 गतेसम्मको तथ्याङ्क अनुसार नगरपालिकामा 2760 संक्रमित भएका छन् भने 2655 निको भएका छन्। हाल नगरपालिकामा 88 सक्रिय संक्रमित रहेका छन्। जसअनुसार कुल संक्रमित मध्ये 0.6% संक्रमित रहेका छन्। हालसम्म नगरपालिकाको वडा नम्बर 10 मा सबैभन्दा धेरै व्यक्तिहरूमा कोरोना संक्रमण पुष्टि भएको छ। नगरपालिकाले यस विषम परिस्थितिमा पनि सुरक्षाका मापदण्ड अपनाउँदै कार्तिकको अन्तिम सातादेखि विद्यालयहरू सञ्चालनमा ल्याएको बूढानिलकण्ठ नगरपालिकाका शिक्षा, युवा तथा खेलकुद महाशाखाका उपसचिव जगन्नाथ उपाध्यायले बताउनुभयो।
बूढानिलकण्ठ नगरपालिकामा सामुदायिक र संस्थागत विद्यालय गरेर 127वटा टोटल विद्यालयहरू छन् र 19वटा हाम्रा सामुदायिक विद्यालय हुन् र बाँकी चाहिँ संस्थागत विद्यालयहरू हुन्। हामीले कोभिड-19 को सुरुवाती अवस्था एकचोटि 76 चैतभन्दा पहिले नै हामीले सीको परीक्षाको तयारी गरेका थियौँ अनि कक्षा 8 को परीक्षा चाँडो लिएर त्यतिखेरको परीक्षा सक्यौँ। अनि कोभिडका कारण हाम्रा विद्यालयहरू वैशाख र जेठमा पूर्ण रूपमा बन्द भए। अनि जेठको अन्तिमदेखि हामीले क्रमशः बैठकहरू बसेर शिक्षा समिति लगायतका बैठकहरू बसेर विद्यालय सञ्चालनको लागि हामीले पहल गरेका हौँ र भदौ 1 गतेबाट हामीले पूर्ण रूपमा विद्यालय सञ्चालन गर्ने भनेर बूढानिलकण्ठ नगरपालिकाको सङ्घीय सरकारको निर्देशन अनुसार हामीले बूढानिलकण्ठ नगरपालिकाका विद्यालयहरू भदौ 1 गतेबाट चलाउने भनेर हामी तयारीमा थियौँ। त्यसमा पनि हामी अगाडि बढ्न सकेनौँ। सङ्घीय सरकारले पुनः चाहिँ विद्यालयहरू बन्द गर्ने भन्ने किसिमको कुरा आयो र हामीले लगभग सक्षम विद्यालयहरूले चाहिँ वैशाख जेठदेखि नै अनलाइन कक्षाहरू चलाउनु भएको छ र त्यसपछि भदौ र साउनदेखिबाट चाहिँ केही विद्यालयहरूले विद्यार्थीहरूलाई बोलाएर फेस टु फेस पनि चलाउनु भएको अवस्था छ भने अनि हामीले कार्तिकको अन्तिमतिरबाट र मङ्सिरको अन्तिम हप्ताबाट चाहिँ हामीले कार्यविधि बनाएर 8 बुँदे निर्देशन दियौँ र त्यो 8 बुँदे निर्देशनका आधारमा विद्यालयहरूलाई अहिले परम्परागत रूपमा चलाएको अनलाइन कक्षाहरूलाई पनि निरन्तरता दिन र अहिले चाहिँ स्वास्थ्य सुरक्षा अपनाएर आफ्नो विद्यालयको भौतिक अवस्था र विद्यार्थी सङ्ख्याका आधारमा हेरेर अब फेस टु फेस माध्यममा पनि विद्यार्थीहरूलाई बोलाएर सिकाउने भन्ने किसिमको हामीले निर्देशन दिएका छौँ। र अब हामी चाहिँ पर्ख र हेर, अब कोभिड महामारीको सिचुएसन कस्तो हुन्छ, तत्काल केही विद्यालय बन्द गर्नुपर्ने अवस्था आयो भने नगरपालिकामा खबर गरेर हामीले तत्काल त्यही अनुसारको विद्यालय बन्द गर्ने हो र नभए क्रमशः माथिल्ला कक्षाहरूबाट आफ्नो विद्यालयमा चलेका 1-10 चलेको छ भने 10बाट, अनि 1-5 चलेको छ भने 5बाट, 1-8 चलेको छ भने 8बाट र 1-12 चलेको छ भने 11, 12, 9, 10, 12 का विद्यार्थीहरूलाई आलो पालो पद्धतिमा बोलाएर विद्यालयमा पढाउन सुरु गर्ने भन्ने खालको निर्देशन दिएका छौँ। र त्यही अनुसार हाम्रो बुझाइमा सामुदायिक र संस्थागत दुवै गरेर हाम्रो नगरपालिकाका लगभग 75% विद्यार्थीहरू चाहिँ यो अहिलेको दुईटै पद्धति फेस टु फेस पद्धति र अनलाइन पद्धतिबाट सिकाइमा सहभागी छन् भन्ने कुरो हामीले बुझेका छौँ।
कोरोना महामारीको समयमा पनि ओहोरात्र खटी राहत वितरण जस्ता नगरवासीहरूको सेवामा संलग्न रहेको बूढानिलकण्ठ नगरपालिकाका लेखा अधिकृत लोकबहादुर बोहराले बताउनुभयो।
कोभिड-19 को समयमा पनि हामीहरूले स्वास्थ्य सजगता अपनाउँदै कुनै पनि दिन हामी बिदा नबसिकन दैनिक रूपमा सेवा, जनताहरूको सेवा गर्ने, उनीहरूको भुक्तानी दिने अनि राहत वितरण गर्ने जस्तो कार्यमा चाहिँ हामी सबै संलग्न भइ नै रह्यौँ। र त्यो कोभिडको लकडाउनको समयमा पनि हामीहरू बिदा नलिकन आफ्नो स्वास्थ्यको विचार सजगता अपनाउँदै कामहरू चाहिँ डेली गर्दै गरिरहेका छौँ।
यस्तै कोरोना महामारीका बेला पनि आम नागरिकहरूलाई छिटो र छरितो रूपमा सेवा प्रदान गर्ने उद्देश्यका साथ एसएमएस सिस्टमबाट पनि काम भइरहेको बूढानिलकण्ठ नगरपालिकाका नक्सा तथा पूर्वाधार विकास महाशाखाका प्रमुख इन्जिनियर सुनिल महर्जनले बताउनुभयो।
जब लकडाउन भयो, लकडाउनको टाइम चाहिँ हामीले नक्सा बन्द गरेका थियौँ होइन। त्यस किनभने त्यो टाइममा सुरु सुरुमा त हाम्रो यो कोभिड भने के हो सबैलाई अन्यल थियो नि त होइन। त्यो भएको हुनाले त्यो सर्टेन टाइम चाहिँ बन्द गरेको थियौँ। त्यसपछि हामीले जब सरकारले लकडाउन बन्द गर्यो त्यसपछि हामीले फिक्स एउटा सेड्युल बनाएर नक्सा चाहिँ खोलिरहेका थियौँ होइन। जस्तै त्यो सुरक्षाको उपाय अपनाउन चाहिँ हामीले झ्यालबाट पनि सर्भिस लिने गरेका छौँ। र अहिले हामीले के पनि गरेका छौँ भन्दा एसएमएस सिस्टमबाट चाहिँ कुनै पनि मान्छेको नक्साको स्ट्याटस के छ भनेर एसएमएस सिस्टमबाट हामी दिने पनि गरेका छौँ। र अहिले मैले लगभग त्यहाँ मोनिटरिङ गर्दा चाहिँ हाम्रो नक्साको हकमा जस्तै नयाँ नक्सा डिपिसी निर्माण सम्पन्न र अरू नामसारीको चाहिँ फिक्स दिन तोकेका छौँ, त्यो दिन चाहिँ नकटाउनु भनेर मैले निर्देशन पनि दिएको छु होइन। अब लगभग मान्छेहरूको चाहिँ एउटा के देखिन्छ भन्दा आजको आजै चाहियो, अहिलेको अहिले चाहियो भन्ने प्रवृत्तिले गर्दा चाहिँ के भन्छन् भन्दा म यहाँ आएको नक्सा आएको 7 दिन भयो 10 दिन भयो भन्छन् होइन। तर दर्ता मिति हेऱ्यो भने चाहिँ उहाँहरूको अलिकति भर्खर भर्खर मात्र आएको देखिन्छ कि मान्छेले अब स्वाभाविक हो, सबैलाई काम चाँडै चाहिरहेको हुन्छ होइन। तर हामी तपाईँले दर्ता मिति र फाइल फरवर्ड भएको मिति हेर्नुभयो भने चाहिँ हाम्रो जुन तोकिएको समय छ नि लगभग धेरै जसो चाहिँ त्यही समयमा चाहिँ गएको चाहिँ देख्छौँ हामी प्रायः चाहिँ त्यस्तो देख्छौँ होइन। अनि त्यो अनुसार हामीले चाहिँ अहिले मैले के गरेको छु भन्दा कुनै पनि फाइल क्लियर हुनु पर्यो। हाम्रो स्वभावले के छ भन्दा यो नगरपालिकाले मूलत पहिला पहिला चाहिँ नक्साको मात्र काम गर्थ्यो, अहिले चाहिँ के छ भन्दा नक्सा र योजना पनि छ कि तपाईँको लगभग 1 देखि 1.5 अर्ब बजेट हाम्रो पूर्वाधार विकासमा छ। त्यो खर्च गर्नुपर्ने पनि स्थिति भएको हुनाले चाहिँ हामीले के गरेका छौँ भन्दा 3 दिन योजना 3 दिन नक्सा गरेका छौँ कि त्यो गरेपछि स्वभावैले 50% वर्कलोड त बढ्ने नै भइहाल्यो। अनि 3 दिन नक्सामा पनि तपाईँले यहाँ हेर्नुभयो भने वार्षिक 6000वटा नक्सा चाहिँ मैले गरिरहेको हुन्छु कि त्यो भनेको तपाईँको अलिकति हेभी नै लोडेड हो कि। त्यो गर्दा तपाईँले हेर्नु भने जम्मा 3 दिनको दिनमा एउटा प्राविधिकले फिल्डमा पनि जानुपर्ने हुन्छ, यहाँबाट त्यो किताबहरू पनि भर्नुपर्ने हुन्छ। त्यसले गर्दा कार्यचापले गर्दा चाहिँ काम बढी मतलब काम अड्केको हो कि भन्ने जस्तो पनि देखिन्छ होइन। तपाईँले हेर्नु सक्नुहुन्छ म यहाँ जति पनि फाइल आउँछ नि होइन 2 दिनदेखि 3 दिनसम्म चाहिँ क्लियर गर्छु कि। अनि म साथीहरूलाई पनि त्यही भन्छु, त्यही अनुसार अगाडि बढाउनु पनि भनिरहेको छु होइन। तैपनि सायद कार्यचापले गर्दा चाहिँ अलिअलि मान्छेहरूको गुनासो आउनु चाहिँ स्वाभाविकै हो जस्तो लाग्छ।
नगरपालिकाले कोरोना रोकथाम तथा नियन्त्रणका लागि विभिन्न क्षेत्रका कर्मचारी परिचालन गर्दै आइरहेको छ। यसैबीच हामीले नगरपालिकाको प्रशासनिक क्षेत्र लगायत पनि अवलोकन गरेका थियौँ। आउनुहोस्, हामी नगरपालिकाभित्रका गतिविधि जस्ताको त्यस्तै प्रस्तुत गर्दैछौँ।
हस् त दर्शकवृन्द, आजको लागि निर्धारित समय सकिएको छ। मात्र मेगा टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम नीति तथा सुशासन तपाईँहरूलाई कस्तो लागिरहेको छ? तपाईँको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला भन्दै आज मैले बूढानिलकण्ठ नगरपालिकाको सेरोफेरोबाट बूढानिलकण्ठ नगरपालिकामा भएर गरेका गतिविधिहरू जस्ताको तस्तै प्रस्तुत गरेँ। भोलि पनि यसै समयमा अन्य नगरपालिका र अन्य संवाद लगायतका विशेष कार्यक्रमहरू लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्म भने यहाँहरू हेर्दै रहनुहोला मेगा टेलिभिजन। जाँदा जाँदै मात्र मेगा टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम नीति तथा सुशासन तपाईँहरूलाई कस्तो लागिरहेको छ, तपाईँको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला भन्दै कार्यक्रम प्रस्तुता म राधा रिमाल र रिपोर्ट लेखनमा दीक्षा गौतम, यस्तै गरेर क्यामेरा पर्सनमा प्रज्वल देवकोटाका साथ सम्पूर्ण बिदा हुन्छ। हवस् त, नमस्कार।